मलेसियाको क्वालालम्पुरबाट यहाँलाई नमस्कार। नेपाल आदिवासी जनजाति महासङ्घको निमन्त्रणामा नेपाल सरकार कोशी प्रदेश प्रमुख यति बेला मलेसियाको भ्रमणमा हुनुहुन्छ। 3 अगस्तको दिन सम्पन्न आदिवासी जनजाति महासङ्घको चौथो अधिवेशनमा प्रमुख अतिथिको आसनबाट उहाँले मलेसियाका सम्पूर्ण नेपालीहरूलाई सम्बोधन गरिसक्नु भएको छ र आज चौथो दिनको भ्रमण चाहिँ मलेसिया क्वालालम्पुरभन्दा केही परको टापु पुलाउ केताममा हुने भएको छ र आज म प्रदेश प्रमुखको भ्रमण टोलीसँग छु। अहिले चाहिँ हामी घन्टाघर छौँ र मसँग हुनुहुन्छ नेपाल सरकार कोशी प्रदेश प्रमुखका स्वकीय सचिव देवेन्द्र सुर्केली।
धन्यवाद जीवनजी। यो ठाउँ मैले प्रमुखज्यूको भ्रमणभन्दा अगाडि यो ठाउँबारे अलिकति भन्नु मन लाग्यो। पहिले हाम्रो खालको हावा खाने थलो यो थियो, हामी यो ठाउँमा हावा खान आउँथ्यौँ। अनि पछिल्लो चाहिँ आइएमए आयो, यहाँनिर आइएमए आइसकेपछि चाहिँ एकदमै नेपालीहरूको चाप भयो। त्यसपछि यहाँनिर अन्य नेपाली रेस्टुरेन्ट पनि खोल्न थाले। अहिले चाहिँ रेनोभेसन चलिरहेछ पुरानो घरहरू, त्यो रेनोभेसनले गर्दाखेरि अहिले पुरानो हाम्रा व्यवसायहरू चाहिँ सरेछन् भन्ने मैले बुझेँ। अब जीवनजीले भने जस्तै, सोध्नुभयो जस्तै यो प्रमुखज्यूको भ्रमण चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ मलेसियाले चौथो अधिवेशनको लागि प्रमुखज्यूलाई प्रमुख अतिथिको रूपमा निम्त्याउनु भयो र प्रमुखज्यूको भ्रमणमा सुरक्षा सचिवालय सबैजना नै हिँड्नुपर्ने भएकोले गर्दाखेरि म पनि यहाँ आइपुगेको छु। उहाँको पहिलो भ्रमण हो र म पहिले पनि यहाँ आएकोले गर्दाखेरि उहाँको भ्रमणलाई सहज बनाउन पनि म यहाँ आइपुगेको छु।
पुलाउ केतामको यात्रा गर्नु पूर्व प्रमुखज्यूबाट सेन्टर मार्केटमा अवस्थित नेपाली रेस्टुरेन्टको अवलोकन गर्नुभयो। तत्पश्चात प्रमुखज्यूलाई ट्रेनको यात्रा गराउने योजना बमोजिम हामी क्वालालम्पुर स्टेसनतर्फ लाग्यौँ। टिकट काउन्टरमा पुगेपछि प्राविधिक कारणले ट्रेनको सेवा बन्द रहेको जानकारी पाएपछि ट्रेनको विकल्प रोज्नुपर्ने भयो। हामीले गाडीको यात्रा गर्ने निधो गऱ्यौँ।
अगाडिको गाडीमा चाहिँ हुनुहुन्छ हाम्रो प्रदेश प्रमुख।
हामी जम्मा 8 जना एउटा गाडीमा नअट्ने भएपछि दुईवटामा चढ्यौँ। झन्डै सवा घन्टाको गाडी यात्रापछि हामी पुलाउ केताम जाने फेरी टर्मिनल आइपुग्यौँ।
नमस्ते, आज हामी यो पोर्ट क्लाङ स्थित पुलाउ केताम पोर्टमा छौँ। आज हामी नेपालबाट हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका प्रदेश नम्बर 1 प्रमुख माननीय परशुराम खापुङज्यू लगायत हाम्रो जनजाति महासङ्घ सङ्घीय परिषद उपाध्यक्षज्यू पनि हुनुहुन्छ हामीसँग। हामी यो भ्रमणमा उहाँहरूलाई घुमाउँदै गर्दाखेरि हामी आफै पनि घुम्ने अवसर पाएका छौँ। आज अब हामी यहाँ क्र्याब भिलेज भन्छ अङ्ग्रेजीमा, मलाई त्यति आइडिया आएन। यहाँ चाहिँ अब गङ्गटाहरू धेरै पाउने गाउँमा जाँदैछौँ, ठाउँमा जाँदैछौँ। हाम्रो प्रदेश प्रमुखज्यूहरूलाई भ्रमण गराउने क्रममा म आफै पनि भ्रमण गर्ने अवसर पाएको छु, किनभने म पहिलोचोटि यो ठाउँमा आएको छु। म अहिलेसम्म मलेसिया बसाएको यत्रो वर्षसम्म पनि मैले यो अवसर पाएको थिइनँ, पहिलोचोटि अवसर पाएको छु। उहाँहरूलाई पाहुनाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र हाम्रो टिम अहिले हाम्रो जुन मलेसियामा यो जनजाति महासङ्घको चौथो अधिवेशन र 31औँ आदिवासी दिवस मनाउने जुन हाम्रो टिम छ, म यो टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। धन्यवाद।
प्रदेश प्रमुख सहितको भ्रमण टोली अहिले पुलाउ केताम आइपुगिसक्नु भएको छ।
यतिखेर हामी यो गेटबाट झरेर पुलाउ केताममा आइपुगेका छौँ। हाम्रो प्रदेश प्रमुख।
अहिले चाहिँ फेरीबाट ओर्लिँदै हुनुहुन्छ।
यो देखिराख्नु भएको स्थान चाहिँ पुलाउ केतम हो। अब हामी चाहिँ पुलाउ केतामतिर अघि बढ्दैछौँ। पुलाउ केतम, जसको नेपाली नाम हुन्छ गंगटे टापु। यो ठाउँको विशेषता भनेकै गङ्गटाको परिकार हो। त्यसको अलावा समुद्री जीवहरूको परिकार भइहाल्यो।
Ini okey juga. Ini berapa besar? Ini ikan untuk apa? Tilapia ke apa? Oh, mas, bukan tilapia lah. Macam tilapia macam besar juga. Sini. Okey. Oh, okey. Okey, ini kasih besar lah. 8 orang makan memang.
हामीले पहिला सामुद्रिक जीवहरूको परिकार सहितको भोजन गर्यौँ अनि निस्क्यौँ गङ्गटे टापुको भ्रमणमा।
अब हाम्रो बुझाइमा यो बस्तीहरू चाहिँ पहिला चाइनिजहरूको पिता पुर्खा होइन चाहिँ यो चाहिँ उहाँहरू माछा मारी खाँदा यो ठाउँमा आएर जमे बसे। अनि अहिले पनि यो चाहिँ मैले सुने अनुसार चाहिँ यो माछा मारी खाने उनीहरूको एउटा पेसागतको ठाउँ।
त्यसै भयो।
अनि यो एरिया चाहिँ अब विशेष गरेर माछा मार्ने चाइनिजहरू यहाँ बसोबास गरे। अनि त्यो हिसाबले चाहिँ अब यसलाई यहाँ चाहिँ ठ्याक्कै साधारण अवश्य टापु भएपछि अब यहाँ चाहिँ गङ्गटाहरू प्रशस्त पाउने भएर अलिक टापु टापु टाइपको ठाउँमा समुद्र, किनभने पानीको सतह चाहिँ 12 घन्टामा एकचोटि 6 फिटको हाइटमा आउँछ नि त, अनि फेरि घटेर जान्छ तल।
अघि भन्नुभयो छ
त्यो घटेको टाइममा उनीहरूले चाहिँ त्यो के भन्छ गङ्गटाहरू अब
बाहिर निस्किआउँछ।
निस्केर अनि पस्ने त्यो पलर हुन्छ क्या, त्यो उनीहरूले थाहा पाउँछ। अनि त्यो पलमा यस्तो एउटा अङ्कुश हुन्छ क्या, यति लामो डन्ठी तारको, त्यसलाई स्वाट्ट तानेर निकाल्छ, हातले होइन, तानेर निकाल्छ, स्वाट्ट तानेर अङ्कुशले यसो बटेर निकाल्छ।
ए गएर हातले बट्नु पर्दैन,
अनि त्यसलाई चाहिँ त्यो उनले प्लास्टिकको डोरीहरू बोकेको हुन्छ, डोरीले यसो च्याप्ने बाँधेर अनि झोलामा हालेर लाने गर्छ। म चाहिँ पहिला समुद्र साइडमा माछा पालनको साथीहरूसँग बस्दा म पनि त्यो चाहिँ त्यो अनुभव देखेँ।
काम गर्दाखेरि त्यो पेनाङ साइडमा पनि यस्तै छ उसो भए
छ यस्तै हो नि पेनाङ पनि मलेसिया त वरिपरि
समुद्रै हो।
समुद्रले घेरेको देश भयो। त्यो थाइल्यान्ड, सिङ्गापुर थोरै ठाउँहरूमा भूभाग मात्रै जोडिएको छ, नत्र चाहिँ सबै समुद्र समुद्र। अब विशेष गरेर हामीले बुझ्नुपर्दा यो सबै 100% चाइनिज हो। अनि त्यो भएर उहाँहरूको त्यही माछा मार्ने क्रममा उहाँहरूको बसोबास बसेर यो माछा मारी खाने टोली यहाँ बसे।
अब उनीहरूभन्दा
हाम्रो नेपाली भन्नु माझीहरू बसे यहाँ।
सिपालु त अरू नहुनु किन आउनु चाहिँ
छैन हेर्नु अब कति त्यहाँ पर छ, कति सखिमदारीले बसेर आनन्दले बनाएर बसेको छ राम्रो राम्रो घरहरू होइन।
अगाडि
अब अहिलेको उसमा हेर्दा चाहिँ एउटा टुरिज्म हब जस्तो भयो।
हो त्यही पनि कि हामी त्यतिलाई त हामीले
अब हेर्दाखेरि दिनमा
आफू बसेको भूमि कति प्यारो हुँदो रहेछ भन्ने चाहिँ यसले एउटा जनाउँछ होइन, जति जोखिम भयो।
हजुर हो। अनि यो ठाउँको नाम मले भाषाबाट पुलाउ केतम भनेर रह्यो। अब हाम्रो नेपाली दाजुभाइहरूले फेरि पनि नाम दियो भने अर्को नाम बन्ला भन्ने पनि छ। अब
पुलाउ केतम
पुलाउ केतम,
पुलाउ भनेको
खास पुलाउ भनेको समुद्र भयो, अनि यो केतम भनेको गङ्गेटा भयो।
गङ्गटे डाँडा
गङ्गटा पाउने ठाउँ
ठाउँ गङ्गेटा भन्ने ठाउँ समुद्र भनेर एउटा यो टापु टाइपको लाई नाम दिएको छ। अब खासमा
सरी यो किन यसरी बारियो भने यो हिलो पछि मान्छे खस्छ भनेर।
हजुर हो ए चरी खानु आउँछ यहाँ। यो मान्छे बसेको ठाउँमा अब मान्छे बसेको ठाउँमा बोट बिरुवा चराचुरुङ्गी चाहिँ जहिले पनि हुन्छ भन्ने चाहिँ हो रहेछ चाहिँ पनि प्रमाण। मान्छे बसिसकेपछि त्यहाँ चराचुरुङ्गी हामीले पनि त हरेक किसिमको खानेकुरा राख्छौँ छर्छौँ होइन, ती खानेकुरा त्यो चराचुरुङ्गी आउँछ। हामी बाँचेको ठाउँमा चराचुरुङ्गी बाँच्नुलाई आउनु पर्दो रहेछ।
अनि यो हाम्रो सृष्टिमा चाहिँ दुइटैको दोहोरो सम्बन्ध चराचुरुङ्गी।
सम्बन्ध
अब म बसेको हामी 10 तलादेखि माथि बोट बिरुवा रोपेको छ त्यो बिल्डिङमा।
10 तलामाथि,
हाम्रो चाहिँ खेल्ने ठाउँ 10 तलादेखि माथि छ, स्विमिङ पुल, खेल्ने ठाउँ जति जिम हो, स्विमिङ पुल होइन।
त्यहाँ 10 तलामाथि स्विमिङ पुल छ,
अनि 10 तला 9 तला त मुनि चाहिँ पार्किङ राखेको छ, त्यहाँदेखि माथि चाहिँ गार्डन बनाएको छ। अनि त्यहाँ माथि चाहिँ सिङसिङै अब तपाईँको बिरुवा रोपेर राखियो, ठुल्ठुलो रुख रुखै ल्याएर रोपेपछि अब त्यहाँ रेसिडेन्ट बसेर रुख पनि हुर्केको ल्याएर रोपेपछि अब बिहान उठ्दा चराचुरुङ्गी आएर जाङ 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 आएर पुरै आएको हुन्छ।
चरा चाहिँ रुखमा आउने भयो, आनन्द आउने भयो।
अब गरेपछि 1985 60देखि 85, यसको 1960 1980को यो उनीहरूको आफ्नो के एउटा इतिहास। यिनीहरूको लागि सुरक्षाको लागि एउटा सानो यहाँनिर पुलिसको एउटा ऊ पनि राखेको छ अहिले।
हामीले नामाकरण गरेको गंगटे टापुलाई एक फन्को मारिसकेपछि हामी फर्किने तयारीमा लाग्यौँ। आजको पुलाउ केतम गंगटे टापुको अब समीक्षात्मक टिप्पणी चाहिँ प्रदेश प्रमुखबाट सुनौँ न त आजको।
कस्तो लाग्यो अरे?
अब योभन्दा आनन्द, योभन्दा सुन्दर र मनमा सन्तोष हुने अर्को ठाउँ छैन। र तपाईँ यहाँ बस्ने हाम्रा साथीभाइले आजको जे योजना गर्नुभयो यसको निम्ति म तपाईँहरूलाई यति धन्यवाद दिन्छु, त्यसको भनेर चाहिने ठाउँ छैन। र ऐतिहासिक रूपले पनि हरेक दृष्टिकोणले समुद्रमाथि चाहिने बनाएको घरमा बस्न पाइयो, समुद्रमाथि बसेको घरमा खान पाइयो, यहाँको चाहिने लोकल खाना खान पाइयो। र तपाईँहरूले यहाँको परिस्थितिबारे हामीलाई धेरै जानकारी गराउनु भयो, भिजिट गराउनु भयो र यसको निम्ति तपाईँहरूलाई विशेष धन्यवाद दिँदै धेरै कुरा सिक्न पाइयो, धेरै कुरा जान्न पाइयो। यो सिक्न पाएको, जान्न पाएको चाहिँ यसको श्रेय चाहिँ तपाईँहरूलाई जान्छ र म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सबैभन्दा धेरै धन्यवाद हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ मलेसियाको पूर्व अध्यक्षज्यू र बिजनेसम्यान, अब मान्छे, अब बिजनेस व्यक्तित्व इन्द्र लिम्बू, जीवन धिमाल लगायत तपाईँहरूलाई सबैभन्दा धेरै धेरै धिमाललाई धेरै धेरै धन्यवाद छ हामीलाई यो भ्रमण गराउनु भएकोमा। र मलाई यो ठाउँ देख्दा चाहिँ कस्तो लाग्यो भने आफ्नो भूमि, पुर्खौली भूमि भनेको जस्तो ठाउँमा नि छोड्नु नहुने रहेछ, बनायो भने हुँदो रहेछ भन्ने एउटा अति नै महत्त्व लाग्यो। यो ठाउँ देखेर म एकदम खुसी छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी अब कुनै बेला कुनै शक्तिमा पुग्यो भने हामी पनि यस्तो सपना लिएर हिँडेको छु मैले चाहिँ, होइन। त्यसकारण हाम्रो गाउँघरमाबाट अहिले धेरै बसाइँ सराइहरू भइराखेको छ, दुःख पायो भनेर। त्यो दुःख केही होइन रहेछ। यो समुद्रको बिचमा यो सहर बनाएर बसेकोहरूलाई देख्दाखेरि उहाँहरू धेरै जोखिम मोलेर यस्तो सुन्दर सहर बनाएर बस्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद हामीलाई यो भ्रमण गराउनु भएकोमा। हाम्रो कोशी प्रदेशको आदरणीय दाई, अब हाम्रो राजनीतिक जेठो, हामीले अब गुरु मान्नुपर्ने, अनि दिदी हाम्रो चाहिँ यहाँ सचिवज्यू लगायत सबैलाई म चाहिँ यो समुद्रको बिच सहरबाट हाम्रो देश पनि यस्तो बनाउन सकियोस् भन्ने म हार्दिक हार्दिक नमस्कार, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।